आजसम्म सेवा दिनुभएकी अनि आजदेखि हाम्रो स्कुलदेखि टाढा हुन गइरहेकी हाम्रो अति अति आदरणीय यस स्कुलको 2014देखि 18सम्म एज एन इन्चार्ज काम गर्नु भइसक्नुभएकी अनि 2021देखि 25सम्म फुल फ्लेजेड हेडमिस्ट्रेसको रूपमा काम गरिसक्नुभएकी अति आदरणीय पुष्प म्याडम।
र अति आदरणीय हाम्रा यो यसै पाठशालाका प्रधान अध्यापिका अनि साथै शिक्षक शिक्षिकागण र विद्यार्थीवर्गहरू अनि बिएससी बैगुनीबाट आउनुभएका हाम्रो एडी सर है र उहाँको स्टाफहरू, हजुर सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु।
माननीय पञ्चायत सभापति महोदया, आदरणीय assistant director sir doctor Roshan Pradhan, उहाँका पिएसीबाट पाल्नुभएका स्टाफ मेम्बर्स, ओटी हाङमा सुब्बा जो मेरो आफ्नै निजी स्टुडेन्ट पनि हो, अनि हाम्रो आदरणीय प्रिय नरेन सर, यसै स्कुलका हाम्रा इन्चार्ज द्वय आदरणीय एलपी शर्मा सर अनि आदरणीय नम्रता म्याडम, यसै स्कुलका सम्पूर्ण टिचिङ अनि नन टिचिङ शिक्षक शिक्षिका वर्ग र सम्पूर्ण मेरा प्यारा विद्यार्थी नानीहरू। एउटा के अरे यो हाम्रो चाणक्यले भन्नुभएको छ, चाणक्य भनेको कौटिल्यको पनि नामले जानिन्छ, जसलाई विष्णुगुप्त भनिन्थ्यो। यो इतिहासमा लेखिएको छ। चाणक्यले उसको चाणक्य नीतिमा के लेखेको छ भने पशुलाई पनि दण्ड नदिई चल्दैन रस्तामा भनेर लेखेको छ।
And along with that, ma'am, हामीले अहिले formally we will be organizing the program in the coming days है। आज चाहिँ इन्फर्मल वेमा है तपाईँहरूलाई just to bid you a farewell है, सानो हामीले अरू त केही पनि अचानक थियो त we couldn't organize much है। हामीले तपाईँको लागि यसो गार्ल्यान्डिङको लागि चाहिँ अलिकति thank you भन्नु पनि हो हाम्रो तर्फबाट है, and we are going to miss you भन्ने पनि कुरो हो। त्यो कुरो चाहिँ अहिले हामी गर्न चाहन्छौँ। सो म्यामलाई हामी यहाँ निम्ताउँदछौँ है।
ओ सुभाष आइते ठिक छ त। धन्यवाद।
Staff of BAC, respected HM ma'am, my colleagues and my dear students. You must be wondering why we have gathered here, right? छक्क सोच्दैछ होला नि होइन, किन हामी यहाँ छ भनेर है। So it's a very, what you call it, sad thing for us है, that today is the last day of our HM ma'am in the school as she is getting retired. And we all are here to bid to say goodbye to her. And since we all know that she has done a lot of things to uplift this institution, and being the family of People's Secondary School, it's our duty to say thank you to HM ma'am for whatever she has done for our institution, for the staffs, for the schools, for the entire school team, and even for the students. And before leaving these institutions, our HMM also wants to say few things. She also wants to share few things to the family of People's School. And not only that, we also have here our AD sir, who is also going to share few words with us. And now I would like to request We have Panchayat ma'am who is also going to share her valuable words here. And before that, I would like to request our AD sir to come forward and say something here.
Thank you, Angelina madam, for inviting me in this very important program to place my address. विशेष गरेर आजको यो अति नै महत्त्वपूर्ण समयमा हामी अहिले यहाँ भेला भएका छौँ र आजको यो विशेष समयमा उपस्थित सामसिङ पिपले ग्राम पञ्चायतकी माननीय सभानेत्री, माननीय अध्यक्ष म्याडम, यस्तै प्रकारले आजसम्म सेवा दिनुभएकी अनि आजदेखि हाम्रो स्कुलदेखि टाढा हुन गइरहेकी हाम्रो अति अति आदरणीय यस स्कुलको 2014देखि 18सम्म एज एन इन्चार्ज काम गर्नु भइसक्नुभएकी अनि 2021देखि 25सम्म फुल फ्लेजेड हेडमिस्ट्रेसको रूपमा काम गरिसक्नुभएकी अति आदरणीय पुष्प म्याडम, यस्तै प्रकारले मसँगै ब्लक एजुकेसन अफिसबाट पाल्नुभएको ओटी म्याडम, नरेन सर अनि यस स्कुलका सिनियर टिचर्स, जसलाई अब स्कुलको प्रभारीको रूपमा पनि हामी हेर्न चाहन्छौँ, हाम्रो एलपी सर अनि नम्रता म्याडम, यस्तै प्रकारले सम्पूर्ण senior teachers, entire teaching staff, non-teaching staff, and dear students, I actually don't want to prolong my speech because the day is very hot. नानीहरूलाई उभिनु निकै समय नलिउ लाग्छ। म एकदम सर्टमा आफ्नो कुराहरू राख्न चाहन्छु कि म पनि 2022मा मात्रै यो बिएससीमा आएको, त्योभन्दा अगाडि 2021देखि नै यस स्कुलमा हेडमिस्ट्रेसको रूपमा कार्यरत हाम्रो अति आदरणीय पुष्प म्याडम को हिजो अस्ति भर्खरै 21 तारिक उहाँको मियाद सकिँदा सकिँदै उहाँको विशेष कामको कारणले गर्दाखेरि उहाँ आज फेरि स्कुलमा आएर सबैसँग भेटेर अन्तिम दिन त्यसरी उहाँले आफ्नो सजेसनहरू, आफ्नो कुराहरू, आफ्नो अनुभवहरू उहाँले बाँडी राख्ने अनि स्कुललाई पनि यति लामो समयसम्म स्कुलमा उहाँले काम गरिसक्नु भएको 2014देखि 18सम्म, त्यस पश्चात फेरि 2021देखि 2025सम्म लगभग 8 वर्ष उहाँले यो स्कुलमा आफ्नो नेतृत्व दिइसक्नु भएको छ, जसको लागि म ढिलै आए पनि यो school one of the most happening स्कुल्सको रूपमा म चिन्दथेँ। मैले एक्नोलेज गरेको स्कुल हो, हाम्रो बिएससीको नजिकको स्कुल। उहाँसँग हाम्रो सम्बन्ध एकदम प्रगाढ थियो। We did have a very good rapport and good humor with our respected madam अघि, त्यो म बिर्सन सक्दिनँ। अनि डिपार्टमेन्टको तर्फबाट म्याडमलाई अब रिटायरमेन्टको पछाडि यहाँको जीवन अझ खुसीहरूको भरमारले त्यस्तो जिन्दगी बितोस्, शान्तिमय होस्, समृद्धशाली होस्। उहाँले कतिवटा कुराहरू आफ्नो सेवामा रहँदा रहँदै आफ्नो पर्सनल लाइफ पनि उहाँले कतिवटा सेक्रिफाइस गर्नुभएको कुराहरू अब उहाँले अब यो आफ्टर रिटायरमेन्ट यहाँले ती सबै कुराहरू पुरा गरून् भन्ने पनि म म्याडमलाई शुभकामना, शुभेच्छा म टक्राउन चाहन्छु। पिपले सेकेन्ड्री स्कुलको आज यी नानीहरू तपाईँहरूले हेरिरहनु भएको छ, उहाँ म्याडमको आज लास्ट डे भनेर तपाईँहरूले सुन्नु भएको छ। तपाईँहरू जस्तै धेरै त्यस्ता नानीहरू यो स्कुलमा अध्ययन गरेर यहाँदेखि गइसकेका छन्। ती जम्मै नानीहरूलाई म्याडमको नेतृत्वमा, म्याडमको मार्गनिर्देशनमा म्याडमको सत्प्रयासमा धेरै नानीहरूले यो स्कुलबाट गएर राम्रो कामहरू गरिरहेको, राम्रो उन्नति गरिरहेको, अध्ययन गरिरहेको कुरा हामी सुन्नमा पाउँछौँ, जो बहुत गर्वको कुरो हो। त्यस्तै प्रकारले सम्पूर्ण यहाँको respected teachers, respected non teaching staff, यहाँहरू सम्पूर्णप्रति पनि madam as a head of the institute भएको कारणले गर्दाखेरि स्कुलमा एडमिनिस्ट्रेसन चलाउनु यो सानो कुरा छैन। धेरैजना नानीहरूलाई, धेरै टिचिङ नन टिचिङ स्टाफलाई एउटा दायराभित्र राखेर उहाँले सबैलाई समेटेर काम गर्नुभएको 8 वर्षको फुल फ्लेजेड 4 इयर्स उहाँले गर्नुभएको छ, 2021देखि 25सम्म। तपाईँहरू कसैलाई पनि उहाँले काखा अथवा पाखा गरेर उहाँले काम गर्नुभएको छैन भन्ने मलाई एकदमै विश्वास छ। उहाँको काम गर्ने जुन शैली छ एकदमै उच्च स्तरीय, उहाँको काममा कुनै पनि कहिले ढिलाइ नहुने, सधैँ उहाँले काम चाहिँ एकदमै समयमा र सही प्रकारले उहाँले काम गर्नुहुन्थ्यो। त्यो जम्मै कुरोलाई एक्नोलेज गरेर म म्याडमलाई डिपार्टमेन्टको तर्फबाट पुनः एकचोटि हार्दिक बधाई अनि शुभेच्छा शुभकामना प्रकट गर्दै आजको दिन हाम्रो माननीय पञ्चायत म्याडम पनि यहाँ हुनुहुन्छ, एसएमसीका सम्पूर्ण अति आदरणीय सदस्य सदस्यवर्ग पनि यहाँ हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामी पछाडि फेरि उहाँको कुन दिन पारा मिल्छ, एउटा रिटायरमेन्टको फेयरवेल अवश्य पनि स्कुलले बन्दोबस्त मिलाउनेछ। त्यो कार्यक्रममा धेरै कुराहरू गरौँला भन्दै यो समय एकदमै चर्को घाम भएको कारणले गर्दा बेसी नानीहरू दिनु सक्दैन। त्यसले गर्दा मैले एकदम छोटकरीमा आज कुराहरू राखेको छु। यी कुराहरू साझा गर्दै आफ्ना कुराहरू यहीँ राख्ने अनुमति चाहन्छु। Thank you.
Thank you so much, sir, for highlighting the service that ma'am has given in this institution. उहाँले 8 years full-fledgedly head mistress भएर यस इन्स्टिट्युसनमा जुन चाहिँ उहाँले सेवा पुर्याउनु भयो, त्यसको निम्ति सरले एकदमै राम्रो प्रकारले संक्षिप्तमा थियो तर उहाँले सबै कुरो समावेश गरिदिनु भएकोमा सरलाई धन्यवाद टक्र्याउन चाहन्छु। Now next I would like to request our panchayat ma'am है, उहाँले पनि दुई चार शब्द भए पनि है यहाँनिर आएर राखिदिनुहोस्, म्यामको बारेमा केही बोलिदिनुहोस् भनेर। Thank you.
नमस्कार सम्पूर्णमा। नानीहरू गुड आफ्टरनुन। ठिक छ है। र म्यामले एक दुई शब्द राखिदिनु भन्नुभयो, उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। र म एउटा पञ्चायत सभापति है, यो सामसिङ टुप्पलेको। र अब तपाईँलाई भन्नुपर्दाखेरि म चाहिँ धेरै कुरा म राख्न चाहन्न, किनभने सरले अघि धेरै कुरा नै बोलिसक्नु भएको छ है। र अति आदरणीय हाम्रा यो यसै पाठशालाका प्रधान अध्यापिका अनि साथै शिक्षक शिक्षिकागण र विद्यार्थीवर्गहरू अनि बिएससी बैगुनीबाट आउनुभएका हाम्रो एडी सर है र उहाँको स्टाफहरू, हजुर सम्पूर्णलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। र अब मैले भन्नुपर्दाखेरिमा है, अब मैले अब विशेष कुरा के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब है म्यामसँग जोडेर काम गरेको लगभग 2 वर्ष मैले पनि गरेँ म्यामसँग है। र सर्वप्रथम त म्यामलाई एकदमै म क्षमा माग्न चाहन्छु, किनभने जुन अपेक्षा म्यामले म माथि राख्नु भएको थियो है, अनि उहाँको अपेक्षालाई मैले पुरा गर्न सकिनँ। अब काम गर्छु भन्दा भन्दै है उहाँको सोच विचारलाई म अगाडि बढाउँछु भन्दा भन्दै उहाँको बिदाईको समय पनि आइसकेको छ है, त्यो पनि मलाई पत्तै भएन है। आफ्नो काममा यति साह्रो व्यस्त भएँ, यति साह्रो व्यस्त भएर म जोडिनु गएँ है। र म्यामको त्यो जुन राख्नुभएको, म्यामले म माथि यति ठुलो भरोसा आशा राख्नुभएको थियो है, त्यो आशा भरोसालाई मैले पुरा गर्न सकिनँ। र म्यामलाई चाहिँ एकदमै म क्षमा माग्न चाहन्छु है। अब यो 2 वर्षको समयमा केही गर्छु भनेर मैले सोचेको थिएँ है। म्याम अब तपाईँको समय नै अब पुरा भइसकेको रहेछ है। र अन्त अब भन्नुपर्दाखेरिमा म्यामसँग म जोडिएर काम गर्दाखेरि मलाई चाहिँ यो पिपले आउँदाखेरि एकदमै खुसी लाग्छ, किनभने यहाँ सबैजना आफ्नो घर परिवार जस्तो क्या फिल हुन्थ्यो मलाई यहाँ आउँदाखेरि चाहिँ। अनि अब के गर्नु, अब एउटा जिपियुलाई नै मैले हेर्नुपर्ने हुन्छ होइन। अब डिपार्टमेन्टको कामहरू कतिवटा मैले गएर गर्नुपर्ने हुन्छ, घरिघरि आफ्नो यो पिपले स्कुललाई मात्रै समय दिनु म नसक्ने होइन। र मलाई चाहिँ एकदमै खुसी लाग्छ हाम्रो पिपले यो एरियामा आउँदा, यो स्कुलमा आउँदा सबैजनाको यति साह्रो मिलनसार है, यति साह्रो माया ममता यो स्कुलमा मैले पाएँ। तर स्कुलमा अरू स्कुलमा पनि गएँ होइन, अरू स्कुलमा जाँदाखेरि त्यस्तो खालको यहाँको जस्तो मिलनसार स्टाफहरू है, एकाअर्कामा माया बाँड्ने स्टाफहरू चाहिँ अब मैले भन्नुपर्दाखेरिमा चाहिँ मैले भोगेको कुरा चाहिँ भन्दैछु है सर, यसमा अन्यथा चाहिँ नलिदिनुहोस् कसैले पनि होइन, किनभने जो छ सत्य त्यही कुरा त मैले बोल्नुपर्छ है। र यहाँको जस्तो चाहिँ मैले अरू स्टाफहरू मैले पाएको छुइनँ है। अनि अरू जग्गाको पनि नराम्रो छ भन्नु चाहेको चाहिँ होइन मैले है, अरू जग्गाको पनि राम्रै छ, तर यहाँ चाहिँ मलाई किनभने मलाई चाहिँ यहाँ चाहिँ आफ्नो घरको जस्तो आफ्नो दिदी बहिनी है त्यस्तो खालको फिल हुन्छ होइन। अब फिल्डमा यस्तो खालको फिल्डमा काम गर्दा गर्दै कतिजना यस्तो खालको पनि भेटेँ मैले है। अनि एच गएर हाम्रो उपस्थित दिनु त हो नि, नानीहरू पढे पढ्छ नपढे पढ्दैन त्यस्तो खालको भन्नेहरू पनि शिक्षकहरू मैले भेटेको पनि छु है। त्यस्तो खालको तपाईँहरूले नसोचिदिनुहोस्, जस्तो तपाईँको नानीहरू हो त्यस्तै नै तपाईँहरूले सोचिदिनुहोस्, किन यो गभर्मेन्ट स्कुल चाहिँ एकदमै गरिबको लागि स्कुल हाम्रो सरकारले खोलिएको छ है। अब गरिबको नानीहरूले चाहिँ अब गरिबको आमाबाउले चाहिँ उहाँलाई लाग्छ मैले इङ्ग्लिस स्कुलमै पढाएको जस्तो है, उहाँहरूले गरिबको आमा बाउ गार्जेनहरूलाई त्यस्तो खालको फिल हुन्छ होइन। तपाईँहरूले पनि एउटा के अरे नानीहरूलाई आफ्नै सोचेर तपाईँहरूले पनि एउटा शिक्षा अर्जन गरिदिनुहोस् है।
अति नै राम्रो प्रकारले यहाँनिर आइकन है उहाँले म्यामको बारे, हाम्रो एचएम म्यामको बारेमा, साथै हाम्रो स्कुलको स्टाफको बारेमा अति नै राम्रो प्रकारले जुन चाहिँ शब्दहरू यहाँ राख्नुभयो, त्यसको निम्ति म्यामलाई धेरै धन्यवाद टक्र्याउन चाहन्छु। अनि हामी आश्वासन पनि दिन्छौँ कि तपाईँले सधैँ यहाँ आउनु हुँदाखेरि त्यही मिलनसार है स्टाफहरू भेट्नुहुनेछ भनेर। अनि तपाईँको पनि यहाँ जस्तो प्रकारले तपाईँले है उपस्थिति आफ्नो देखाउनुहुन्छ, यहाँनिर दिइरहनु भएको छ अहिलेसम्म, जुनै पनि इभेन्टमा होस् तपाईँले समय निकालेर आउनुहुन्छ, दो हामीलाई थाहा छ है, सबैलाई ज्ञात भएकै कुरो हो। तपाईँले धेरै व्यस्त आफ्नो समय व्यस्ततालाई पनि पर सारेर यहाँ हाम्रो स्कुलको इभेन्टहरूमा सहभागिता सदैव जनाउनु भएको छ, त्यसको निम्ति पनि तपाईँलाई धन्यवाद टक्र्याउन चाहन्छु। अनि moving forward, I would like to request our HM ma'am, before leaving this institution, we would like to hear few words from her. Maybe यस्तो सायद अपर्च्युनिटी सायदै हामी पाउँछौँ होला म्याम, सो त्यही कारणले गर्दा है तपाईँको अमूल्य शब्दहरू यहाँनिर छोडेर जाइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु।
माननीय पञ्चायत सभापति महोदया, आदरणीय assistant director sir doctor Roshan Pradhan, उहाँका पिएससीबाट पाल्नुभएका स्टाफ मेम्बर्स, ओटी हाङमा सुब्बा जो मेरो आफ्नै निजी स्टुडेन्ट पनि हो, अनि हाम्रो आदरणीय प्रिय नरेन सर, यसै स्कुलका हाम्रा इन्चार्ज द्वय आदरणीय एलपी शर्मा सर अनि आदरणीय नम्रता म्याडम, यसै स्कुलका सम्पूर्ण टिचिङ अनि नन टिचिङ शिक्षक शिक्षिका वर्ग र सम्पूर्ण मेरा प्यारा विद्यार्थी नानीहरू। मैले पनि नानीहरूलाई धेरै यहाँ टङ्गाएर राख्नु मलाई पनि इच्छा त छैन, तर मैले आजको दिनमा भन्नु पाइनँ भने फेरि अर्को दिन मेरो लागि म पाउने छुइनँ। त्यस कारणले गर्दा अलिकति विलम्ब हुन गए, म पहिल्यैबाट क्षमा प्रार्थी छु। विशेष गरेर त सरले अघि भन्नुभयो, हाम्रो एडी साहबले, यो स्कुलमा आउँदाखेरिको सर हुनु त हुनुहुन्न थियो। यो स्कुलमा जब म आएँ, म आउँदाखेरिको स्थिति र अवस्था देख्दाखेरि चाहिँ यो स्कुल जस्तो थिएन। जति बेला म यहाँ 2014मा आएँ, न त यहाँनिर कुनै रेजिस्टरहरू थियो, न त कुनै यहाँनिर स्कुलको चिजबिजहरू, जस्तो उदाहरणको रूपमा भन्नु हो भने मिड डे मिलको जुन चाहिँ रुम छ, मिड डे मिलको जुन चाहिँ खानेपिने चामलहरू या कुनै पनि चिज दालहरू भयो या पकाउने सामानहरू आगोहरू भयो, वस्तुहरू भयो भनौँ, त्यो कुनै पनि भनेको जस्तो सठिक ढङ्गमा थिएन। र त्यसलाई मैले यस्तो प्रकारले मिलाउनु मलाई मुस्किल पर्यो। न त यहाँनिर कुनै आर्थिक अवस्था नै सही थियो, आर्थिक रूपले हेर्नु हो भने यहाँनिर थिएन, आर्थिक रूप एकदमै जीर्ण अवस्थामा थियो, थिँदै थिएन। अनि त्यसको पछाडि यहाँ म आउँदाखेरि मैले 0 रुपियाँबाट यो स्कुललाई चाहिँ थालेको हो। त्यसको पछाडि म एउटा फुल फ्लेजेड नभए पनि तर मैले यो कर्म मेरो लागि आइपरेको हो र यसलाई चाहिँ मैले as a full fledged headmistress गर्नुपर्छ भन्ने मेरो आत्माले भन्यो र मैले त्यो मेरो आत्माको मैले जुन चाहिँ आवाज थियो, पुकार थियो, त्यसलाई मैले सुने र मैले त्यही हिसाबले नै कामहरू गरेँ। अनि यसरी काम गर्दै गर्दै जाँदाखेरि धेरैवटा च्यालेन्जेसहरू आयो, धेरैवटा च्यालेन्जेसहरू थियो यस स्कुलमा। त्यो सबैलाई मैले दुःख सुख मैले मेरो आफ्नै तर्फबाट, अब मैले डिपार्टमेन्टमा गएर धेरैपल्ट प्रयास गरेँ, मेरो तर्फबाट मैले यति धेरै चेष्टाहरू मैले गरेँ, तर त्यो सबै विफल नै भयो। त्यसो हुँदाखेरि यो गएर समयको बर्बादी मात्रै हो, त्यहाँ गएर मैले पाउने केही पनि छैन रहेछ भन्ने जब मलाई बोध भयो, त्यहाँदेखि उता चाहिँ म आफै नै मैले पहिल्यै रिटायर भएर जानुभएको दुईजना टिचर्सहरू हुनुहुन्थ्यो, सुरज सर र नरेन सर, अनि यहाँ कतिजना म्याडमहरू हुनुहुन्छ, उहाँहरूसँग त बात मात्रै भयो, तर विशेष रूपले उहाँहरूसँग इन्चार्ज हुनुहुन्थ्यो र चाहिँ उहाँहरूसँग वाद विवाद भयो। अनि त्यस्तै हिसाबले म आफै नै भए पनि गर्छु, जसरी सक्छु आफ्नो ल्याकतले जति सक्छु म त्यो हिसाबले गर्छु भनेर मैले सल्लाह चाहिँ राखेँ। अनि उहाँहरूले पनि हुन्छ तपाईँको सल्लाहलाई हामी पनि सपोर्ट चाहिँ गर्छौँ भनेर उहाँहरूले भन्नुभयो र मैले मेरो आफ्नै तर्फबाट आएर यो स्कुलमा मैले धेरैवटा कामहरू गरेँ। मिड डे मिलको किचनको पहिला सुरुमा त बाहिर पाक्दै थियो, रुखको फेदमा पाक्थ्यो, त्यहाँनिर झुसुले झऱ्यो अरे, किरा पाक्यो अरे भनेर मलाई गेजिङमा पनि बोलाइयो, किन झुसुले पाक्यो, किन झुसुले पकायो भनेर मलाई पुरा गाली पनि मैले खाएँ, त्यहाँ सुन्नु पनि पर्यो। तर म आइकन चाहिँ मैले झुसुले पाक्ने र ओपन फिल्डमा नपकाउनु भनेर चाहिँ मैले भित्र चाहिँ हालेको थिएँ। तर यति साह्रो गर्मी थियो त्यहाँनिर, अनि त्यो अवस्था खराब, त्यहाँनिर पकाउनु नसक्ने, फ्यानहरूको दुःख सुख कसरी इन्तजाम गरेँ मैले, त्यसरी मैले त्यहाँको अलिकति समस्याको समाधान गर्नेपट्टि मैले गरेँ। फेरि त्यहाँबाट चामलहरू चोरी हुन्थ्यो, चिनीहरू चोरी हुन्थ्यो, दालहरू चोरी हुन्थ्यो। आज बिहान दिउँसो राखिराखेको छ भने भोलिपल्ट आउँदाखेरि त्यो चिज हुँदैन थियो। अनि त्यहाँनिर खेल्ने यहाँनिर ग्राउन्डहरूमा सबै प्रायः जस्तो ग्राउन्डलाई चाहिँ खेल्ने बनाएको थियो 4 बजी बादमा। अनि त्यति बेला पनि त्यो कारणले गर्दाखेरि पनि त्यहाँनिरको मिड डे मिलको सबै सामानहरू चाहिँ त्यसरी तोडताड भएर चोरीहरू हुने र अन्यथा प्रकारले त्यसको प्रयोग हुने, चलाउने त्यस्तो चलन थियो रहेछ। त्यसलाई मैले रोक लाउने कोसिस गरेँ, किनकि स्कुलको एरियाभित्र त्यस्तो खालको काम गर्नु अलिकति मुनासिब मलाई लागेन, किनकि स्कुलको प्रपर्टी भनेको यो कसैले डोनेट गरेर गएको जग्गालाई चाहिँ नानीहरूको भविष्य निर्माणको निम्ति प्रयोग गरिएको जग्गा हो र यो सरकारले धेरै धेरै वर्ष अगाडि नै यसलाई चाहिँ टेक ओभर गरिसकेको हो। र अब मैले चाहिँ यहाँ भन्नु त्यस्तो नै त्यही जो सत्य थियो त्यसलाई नै मैले राखेँ। यहाँ न त मेरो केही चल्छ, न त जनताको केही चल्छ, न त डोनर जसले दिनुभयो यो जमिन, न उहाँले नै केही भन्नु पाउनुहुन्छ, किनकि उहाँले त आफ्नो परिवारबाट छुट्टै काटीवरी उहाँले निकालेर दिइसक्नु भएको थियो। र मैले त्यो सम्झाउने कोसिस गरेँ, त्यसमा धेरै मिसअन्डरस्ट्यान्डिङहरू पनि भयो, तर त्यस्तो आउँदै गर्छ जाँदै गर्छ, मैले त्यसलाई ठुलो लिँदै लिइनँ। त्यही हिसाबले मैले यहाँ काम गर्दै गएँ। पछाडि पछाडि हुँदै गएपछि उहाँहरूले ठिकै छ भनेर त्यसलाई अब मिलाउनै पर्छ स्कुलमा आएपछि भनेर, त्यो पनि त्यहाँदेखि मैले स्कुलबाट भित्रै स्टाफबाट अलिक स्ट्रङ हुनुपर्छ भनेर गरेँ।
त्यहाँदेखि त्यो पनि समेट्दै गयो। सपना त धेरै थियो मेरो, तर अब के गर्नु, समयले साथ दिएन। मैले म्याडमसँग, पञ्चायत म्याडमसँग एकदमै कम्ती मात्रै काम गर्ने मौका पाएँ। त्यहाँदेखि म आउँदादेखि नै मैले कोसिस चाहिँ नगरेको होइन, मेरो नाकाम कोसिसहरू मैले धेरै गरेँ। डिपार्टमेन्टतिर म धेरै कुदेँ, अफिसतिर धेरै कुदेँ, एसडिएम अफिस भयो, डिस्ट्रिक्ट अफिसमा डिसीको अगाडि गएर गाली पनि खाएँ। यसै स्कुलको हेतुमा मैले गएर गरेको थिएँ। अनि त्यहाँनिर जाँदाखेरि पनि उहाँहरूले मलाई सहयोग चाहिँ गर्ने तर पछि गर्ने भनेर त्यो लेखेर लगेको कागजपत्रहरू त्यतै त्यतै नै कता हरायो हरायो त्यस्तो भयो। त्यहाँदेखि स्कुलमा पनि यहाँनिर पनि म छैन, म बसेन भन्ने त्यस्तो हुन्थ्यो। अब त्यो पनि मैले दुईटालाई ब्यालेन्स गर्नु कोही बेला त मुस्किल परिराखेको हुन्थ्यो, तर पनि त्यसलाई मैले समेटेर नै लगेँ। त्यसरी हुँदै हुँदै गयो। त्यहाँदेखि स्कुलमा स्टाफको डरलाग्दो कमी थियो, स्टाफहरू नहुँदाखेरि त्यो पनि मैले डरलाग्दो भोगेँ। तर त्यसलाई पनि मैले भन्दै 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 लगेर आफै जान्थेँ। त्यति बेला मेरो स्वास्थ्यमा त्यस्तो डरलाग्दो थिएन केही, र त्यति बेला म आफै गएर, गेजिङ थियो अफिस पनि, गयोरिकन हिउँदो बर्खै म जान्थेँ। हरेकवटा ट्रेनिङ मैले एटेन्ड गरेँ, हरेकवटा मिटिङ मैले एटेन्ड गरेँ। सायदै कुनै मिटिङ मैले एटेन्ड गरिनँ होला। 12 बजी राति पनि हामी त्यसरी मिटिङ सकेर फर्केर आउँथ्यौँ। त्यस्तो त्यस्तो समयहरू मैले खर्चेँ यो स्कुलको लागि भनेर। तर पनि मैले भनेको जस्तो चाहिँ फ्रुट हुन सकेन र अन्तमा आएर आज मेरो समय सकिएको र बिदा माग्ने समय आएको हो। र जति नै गुनासो त गरेर गयो भने पनि यो गुनासो गुनासो नै हुन्छ, कहिले पनि मान्छेले गुनासो गरेर सक्दैन। अनि गुनासोलाई जति बढाएर लग्यो उति नै त्यो गुनासो चाहिँ अझै डबल भएर अझै गएर त्यसले हामीलाई अझै नराम्रो प्रकारको त्यसले असर पार्न सक्छ। त्यही कारणले मैले चाहिँ के सोचेँ, हुने हुँदै गर्छ, घट्ने घट्दै गर्छ, तर त्यो कामलाई चाहिँ निरन्तरता दिनु चाहिँ सबैभन्दा ठुलो चिज होला जस्तो लाग्यो मलाई। र मैले त्यसलाई कसैको कुरालाई सुनिनँ, म कतै गइनँ, कहीँ भड्किनँ, म यताउता गाउँ यो कसको घर कुनी कता के के सहयोगको लागि म कहिल्यै त्यसरी हिँडिनँ। मेरो मनसाय पनि नराम्रो कहिल्यै थिएन, न त स्कुलको स्टाफलाई मेरो नराम्रो मनसाय छ, न त मेरो स्टुडेन्ट नानीहरूको लागि नै मेरो नराम्रो विचारै थियो, न त अफिसमा नै मैले लगेर नराम्रो कुनै रिपोर्टै गर्नु थियो। तर कतिवटा यस्तो परिस्थितिहरू आइलाग्थ्यो जुन चाहिँ परिस्थितिलाई चाहिँ आउट अफ कन्ट्रोल भएपछि त्यो परिस्थितिले नै सृजना गर्यो त्यो गर्नुपर्ने कामलाई चाहिँ। त्यति बेला म पनि मजबुरी भएर अथवा परिस्थितिको वशमा परेर मैले एक दुईवटा गर्नु चाहिँ मलाई कर लाग्यो, बाध्य भएँ म। तर मैले कलम चलाएर कसैलाई पनि मैले आजको दिनसम्म कलम चलाएर यसो गर्नुपर्छ उसो गर्नुपर्छ, यसलाई रोकौँ, यसलाई पठाउँ, यसलाई यो गरौँ, यसलाई ऊ गरौँ भनेर त्यस्तो खालके भावनाले मैले कहिले पनि गरिनँ। न त मैले स्टाफमा गरेँ, नानीहरूको कस्तो कस्तो समस्याहरू आउँथ्यो, आमा बाबाहरू नआइदिएको, आमा बाबाहरूले लास्ट आवरमा नानीहरूको लागि सपोर्ट नगरिदिँदा आफै परेसान भएर घर घरमा गएर फोन गरेर स्टाफलाई लिएर आफै लागेर पनि म गएँ। समय हुँदाखेरि मैले नगरेको होइन, मैले गरेँ, धेरै कोसिस लगाएँ र तर अब मेरो समय पनि सकियो। समय सकिएपछि त्यहाँदेखि उता मैले गर्छु भन्दा हुँदैन। र अब म यति चाहिँ म भन्नु सक्छु कि अब आउने जो स्कुलको हेड आउनुहुन्छ, म मेरो तर्फबाट सरलाई रिक्वेस्ट गर्न चाहन्छु, पञ्चायत म्याडमलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले छिटोभन्दा छिटो यस स्कुललाई स्कुलको हेड चाहिँ तपाईँहरूले प्रोभाइड गरिदिनुहोस्। स्कुलको हेड भएको जस्तो चाहिँ टिचर्सहरूलाई पनि साह्रै पर्छ, स्कुलको इन्चार्जलाई पनि साह्रै पर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँले छिटोभन्दा छिटो सकेसम्म चाहिँ स्कुल हेड प्रोभाइड गरिदिनु भयो भने चाहिँ यो स्कुलको धेरै ठुलो समस्याको समाधान भएर जान्छ। अब अर्को कुरा चाहिँ म्याडमले अघि भन्नुहुँदै थियो कतिवटा कुरा अधुरै रह्यो भनेर। मेरो पनि मैले 8 वर्षको अवधिमा धेरै अधुरो सपनै छोडेर म पनि जाँदैछु, सायदै त्यो पुरा हुँदैन। सपना सबै पुरा भयो भने त सपना नै सपना विपना भइगयो नि त, सपना देख्नु नै परेन नि त, सायद त्यस्तो भनेर सोच्छु म चाहिँ। र त्यसले गर्दाखेरि अब सबै सपना पुरा नहोला, तर जुन चाहिँ जेन्युन कजेसहरू छ यो स्कुलको लागि, म्याडमलाई चाहिँ मेरो 5 वर्षको अवधिभित्रमा मेरो आन्तरिक हृदयबाट नै म्याडमलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँको तर्फबाट र तपाईँको समयमा यो स्कुलले एउटा कुनै चिज पाउनु सक्यो भने उदाहरणको रूपमा यो स्कुलमा हल छैन, नानीहरू यस्तो अवस्थामा बसेर नानीहरूले ढुक्कै यसरी सुन्नुपर्छ, कस्तो कस्तो कार्यक्रमहरू यो नानीहरूले यसरी उभिएर सुन्नुपर्छ।
यिनीहरू पनि मान्छे नै हुन्, नानी नै भए पनि सानै भए पनि उनीहरूलाई पनि बस्ने, उनीहरूलाई पनि हामीले केही कुरो मिलाइदिनु सक्नुपर्ने हुन्छ, स्कुलले गर्नु सक्नुपर्ने हुन्छ। यसको लागि मैले धेरै कोसिस गरेँ। ऊ त्यो पल्लो बिल्डिङमा, त्यो बिल्डिङमा केही पनि थिएन, त्यो सर्वशिक्षा भन्थ्यो त्यति बेला, अहिले समग्र शिक्षा भन्छ त्यसैलाई। त्यसले बनाइदिएको, त्यसको अन्तर्गत आएको पैसाले बनिएको बिल्डिङ दुई कोठे बिल्डिङ हो त्यो। त्यो दुई कोठे बिल्डिङमा पनि मैले यतापट्टिबाट गाली खाए पनि खाओस्, जेसुकै होस्, म आफ्नै तर्फबाट मेरो आफ्नै आमा बाबाको नाममा मैले सिँढी हालेर माथि चढाएँ। त्यो चाहिँ मैले के गरेको भन्दा त्यहाँ माथिल्लो तलामा कमसेकम एउटा हल जस्तो बनाउनु सक्यो र यस्तै छप्पर हाल्नु सक्यो भने पनि कमसेकम त एउटा ठुलै प्रोग्राम हामीले गर्नु सक्छौँ र एउटा सानो स्टेज जस्तो यस्तो अग्लो अलिकति हाइट भएको बनाउनु सक्यो भने चाहिँ धेरैवटा कार्यक्रमलाई हामीले गर्नु सक्छौँ भन्नु मैले इभन यहाँको लोकल जेन्ट्रीसँग पनि हरेक एसएमसी मिटिङमा, हरेकवटा स्कुलको अरू मिटिङहरूमा पनि मैले उहाँहरूसँग यो कुराहरू राख्थेँ। एउटा हल छैन यहाँ, बनाउन बनाउन, तपाईँहरूलाई पनि धेरैवटा कार्यक्रमहरू गर्नुलाई स्कुलको एसेट तपाईँहरूले त्यहाँनिर अलिकति केही रकम दिएर, पैसा दिएर माग्नुभयो भने तपाईँहरूको पनि प्रोग्रामहरू हुनसक्छ, यहाँ गर्नु सक्नुहुन्छ भनेर मैले उहाँहरूलाई पनि राखेँ यो कुरा, तर त्यो हुन सकेन। र म्याडम, एउटा स्कुलको हल चाहिँ यति धेरै एक्टिभिटिज हुन्छ स्कुलमा, जुन चाहिँ यसरी ओपन फिल्डमा बसेर र यस्तो डरलाग्दो घामको यो उसमा चाहिँ तडपमा चाहिँ बसेर नानीहरूले यो कार्यक्रमलाई हेर्नुपर्ने हुन्छ। र यस्तो कार्यक्रम तपाईँहरूलाई राम्ररी नै थाहा छ, एउटा दुईवटा होइन, वर्षैभरि आइबस्छ यस्तो कार्यक्रमहरू। र यो चाहिँ कति सफर गरिरहेछन् यस्तो नानीहरूले, अनि साथै टिचर्सहरूलाई पनि यो सफरिङ चाहिँ कम्ती चाहिँ होइन, उहाँहरूले पनि भोगिराख्नु भएको छ। यसको लागि मैले धेरै कोसिस गरेँ, लागि परेँ, तर मैले मेरो तर्फबाट गर्नु सकिनँ। सायद त्यो जस भाग पनि होला। अब अर्को हेडमास्टर आउँदाखेरि तपाईँले यो चाहिँ इन्कम्प्लिट कामलाई कम्प्लिट गराइदिनु भयो भने पनि म सोच्छु कि यो स्कुललाई धेरै ठुलो राहत मिल्यो। र त्यो चाहिँ तपाईँले कम्प्लिट गरिदिनु सक्नुभयो भने तपाईँको समयमा भएको कुरा हुन्छ यो चाहिँ, र तपाईँलाई नेल्सन मण्डेलालाई सम्झेको जस्तो सम्झिरहनेछन्। मलाई चाहिँ मेरो हृदयले भनेको कुरा है। अब नेल्सन मण्डेलासँग उहाँलाई कम्पेरिजन गर्नु भनेको त कुनै सानो कुरो होइन है। स्कुलको लागि चाहिएको कुरा चाहिँ सानो हो, तर बहुत ठुलो चिज हो। अब यहाँनिर यो बस्ने यो सेड जुन चाहिँ बनाएको छ, यो बस्ने सेडमा चाहिँ अस्ति पहिला एउटा टुक्रा मात्रै बनिएको, पहिलादेखि बनाऊ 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 भन्दाखेरि त्यति बेला म थिइनँ, त्यति बेला दुईजना इन्चार्जले चाहिँ लु त अब बनाऊ भनेर कम्बर कसेर फटाफटी बनाउनु भयो। टिचर्सले सबैले कन्ट्रिब्युसन दिनुभएको छ यसमा, हरेक टिचरले हरेक स्टाफले कन्ट्रिब्युसन दिनुभएको छ, पैसाको सहयोग भनेको नि कन्ट्रिब्युसन भनेको दिनुभएको छ। त्यो आज बनिनु सक्यो। त्यसलाई फेरि मजाले अझै सुन्दर बनाउनको लागि हाम्रो रञ्जित भाइले फेरि त्यसमा अझै बनाउने कोसिस, थप प्रयास, थप कोसिस गरेर त्यसलाई अझै सुन्दर बनाइदिएको छन्। र अहिले हेर्दाखेरि अझै राम्रो, अझै मजाको भयो। अब यसले गर्दाखेरि यहाँनिर भएको कतिवटा, यहाँनिर जुन चाहिँ भलिबलको कोर्ट बनिनेवाला छ, भाइहरूले बनाउँछु भन्नुभएको छ, त्यसको लागि धेरै त्यहाँ बसेर विटनेस गर्नुलाई धेरै नै मजाको भइहाल्यो, सजिलो पनि भयो। अझ बढेर तलसम्म पुग्यो भने त रञ्जित भाइ त्यो बाँसहरू राखेकोसम्म पुग्यो भने त सर्वोत्तम हुन्छ। अब रञ्जित भाइलाई मात्रै भन्नु पनि मैले मिल्दैन, अझ त्यो चाहिँ त्यस्तो कुनै उसबाट आयो भने, कोषहरूबाट आयो भने त्यसलाई त्यो बाँसहरू हटाएर त्यो रुखको त्यहाँसम्म पुर्याउन सक्यो भने चाहिँ धेरै ठुलो, धेरै ठुलो सहयोग हुन्छ यो चाहिँ। अनि छत लगाइदिएको छ, अब त पानी आउँदा पनि घाम लाग्दा पनि त्यति असुविस्ता हुँदैन र मजाले नै नानीहरूले त्यहाँ बसेर या स्टाफहरू बसेर जो कोही पनि बसेर त्यसलाई त्यहाँबाट मजाले हेर्न सक्नेछन्। यस्तो थुप्रै छ स्कुलमा कामहरू। सरले मलाई अस्तिदेखि भन्नुहुँदै थियो, अझै यो गोल्डन जुब्लीसम्म चाहिँ आइदिनुहोस्, गोल्डन जुब्लीसम्म चाहिँ गरिदिनुहोस्, डिपार्टमेन्टमा अर्जी चढायो भने डिपार्टमेन्टले दिन्छ, त्यस पछाडि तपाईँ फेरि आउनु सक्नुहुन्छ भनेर भन्नुभएको थियो। तर मैले सरलाई अनसुना गरेको होइन सर, मैले तपाईँलाई अनसुना गरेर तपाईँलाई अनादर गरेर म कहाँ जानु र, मैले तपाईँलाई अनादर गरेको होइन। तर अब म त्यसरी गएर माग्नै सक्दिनँ, मलाई मुखै लाग्दैन, त्यो भएर मैले चाहिँ मागिनँ। मेरो विद्यार्थी नानीहरूलाई पनि जहिले तहिले कहिले कहिले कराउनु पनि पर्छ, भन्नै पर्छ, अराउनु पनि पर्छ। अनि किन गरेको कराउनु अराउनु किन भन्दा हराउनु चाहन्न, म कहिले हराउन चाहन्न थिएँ। मेरो विद्यार्थी नानीहरूलाई, मेरो शिक्षक शिक्षिका साथी सहपाठीहरूलाई म कहिले हराउन चाहन्न थिएँ। एउटा के अरे यो हाम्रो चाणक्यले भन्नुभएको छ, चाणक्य भनेको कौटिल्यको पनि नामले जानिन्छ, जसलाई विष्णुगुप्त भनिन्थ्यो। यो इतिहासमा लेखिएको छ। चाणक्यले उसको चाणक्य नीतिमा के लेखेको छ भने पशुलाई पनि दण्ड नदिई चल्दैन रस्तामा भनेर लेखेको छ। भनेको चाहिँ पशुलाई पनि दण्ड दिनुपर्छ अरे सिधा बाटोमा ल्याउनुलाई। तर मैले पशुलाई जस्तो कहिले पनि दण्ड दिने काम गरिनँ, तर उनीहरूलाई मैले सोझो रास्तामा ल्याउनुलाई, हिँडाउनुलाई, सही काम गर, हार्ने कामपट्टि नजाऊ, जित्नेपट्टि जाऊ भनेर मैले नानीहरूलाई त्यो गर्दाखेरि मैले कतिपय कहिले कहिले कराउनु पर्थ्यो र त्यसलाई यहीँनिरै सकिदिनु नानीहरूले र आउने दिनमा पनि अझै तिमीहरूको तरक्की र उन्नति हुँदै जाओस्, पढाइमा भयो हरेकवटा क्षेत्रहरूमा नानीहरूको उन्नति प्रगति हुँदै जाओस्। टिचिङ स्टाफ, नन टिचिङ स्टाफले मलाई बहुत कोअपरेट गर्नुभएको छ। टिचिङ स्टाफले त गर्नु नै हुन्थ्यो, नन टिचिङ स्टाफमा पनि एकदमै धेरै जे भन्यो त्यही, जहिले भन्यो तहिले प्रायः जस्तो समयमा नै उहाँहरूले पनि मलाई गर्नुभयो। अब 100मा 100 त म भन्दिनँ, 90% चाहिँ मैले सहयोग पाएकै हो। 10%ले गर्दाखेरि विचलित हुन्थेँ म कहिले कहिले। म चाहिँ कस्तो मान्छे हो भन्दाखेरि म चाहिँ 100मा 100 खोज्ने मान्छे हो, तर म गलतै रहेछु कि क्या हो जस्तो पनि लाग्छ कहिले कहिले। कहिले कहिले 100मा 100 खोज्दाखेरि राम्रै पनि गरेँ कि जस्तो पनि लाग्छ। र मैले धन्यवाद दिँदै जाँदा कोही छोडिनु भयो भने उहाँहरू पनि सबै सबैलाई धन्यवाद। र मेरो यो अब यो नयाँ च्याप्टर हो, मलाई थाहा छैन मैले के गर्नुपर्ने हो, म अन्यलमा छु। यो अध्यायको समयले, यो नयाँ च्याप्टरको समयले मलाई, यो हुरीले मलाई कता लान्छ मलाई पनि थाहा छैन। जता पनि लान्छ सायदै राम्रै दिशातिर लान्छ होला, जे पनि हुन्छ होला सायद राम्रै हुन्छ होला। र सबैको राम्रै होस्, सबैलाई राम्रै होस् भन्ने नै म पनि अपेक्षा राख्छु। भन्दै भन्दै यो आजको शब्दहरूलाई म यहीँ राख्न चाहन्छु। धन्यवाद।
Thank you so much, ma'am. Before leaving this institution also, you have shown your concern and love towards this institution and the need of the hour को बारेमा पनि म्यामले एकदमै कुरा गर्नुभयो। Actually, the need of the hour from now onwards would be HM को हो है, यहाँनिर प्लेस होइन फुलफिल हुनुपर्ने है। उहाँले एकदमै राम्रो प्रकारले भन्नुभयो है। अनि जुन चाहिँ प्रकारले the way she presented the requirement of our institution to our AD sir and Panchayat ma'am, we would hope that यो हाम्रो जुन चाहिँ खाँचो छ छिटै पूर्ति हुन्छ भन्ने आशा पनि हामी राख्दै म्यामले जुन चाहिँ प्रकारको देखाउनु भयो उहाँको लभ एन्ड कन्सर्न है, एन्ड I guess लाइफमा बिटर होइन तितो मिठो सबै अनुभव त हामीले गरिन्छ नै। अनि म्यामले जस्तो प्रकारले मिठो अनुभवको साथसाथै बिटर एक्सपिरियन्सेस पनि जुन चाहिँ सेयर गर्नुभयो, I do hope कि आजसम्म म्यामको मनमा रहेर चाहिँ त्यहाँदेखि उता चाहिँ हटेर जान्छ भन्ने आशा गर्छु है म्याम। अनि अर्को कुरो म्यामले साँच्चै नै when she was working out here, when we were working with her, the most good quality मलाई म्यामको लागेको भने चाहिँ the way she used to speak है। हामीलाई यहाँनिर आएर अगाडि बोल्नु पर्यो भने we need to prepare a lot, preparation is required. तर म्यामको चाहिँ मैले बिगिनिङदेखिको I was working with ma'am होइन, कहिलेदेखिको काम गरेको भन्दा 2014 म्यामसँग काम गरेको। सिन्स then है मैले कुनै दिन पनि म्यामलाई अघि आएर होइन के भन्छ वर्ड्सहरू के बोल्नुपर्ने कसो गर्ने बोल्नुपर्ने भनेको सोचेको चाहिँ कहिले पनि I never saw that है। एन्ड त्यो खालको क्वालिटी चाहिँ I wish I could also have भन्ने चाहिँ मलाई पनि लाग्छ, किनभने हामी त we have to think much यहाँ आएर अल अफ अ सडन बोल्नुभन्दा त सबैलाई हिचकिचाउने नै गर्छौँ हामी होइन। तर the way म्यामले यहाँनिर आएर बोल्नुहुन्छ नि त्यसले पनि it shows कि she is a good orator भनेर पनि बुझिन्छ है। अनि उहाँले साँच्चै नै नेगेटिभ राइट अप्स त कहिले पनि दिनुभएको मैले पनि एक्सपिरियन्स गरेको छुइनँ है। अनि मलाई लाग्छ मेरो सबै स्टाफले पनि त्यो कुरो चाहिँ एक्सपिरियन्स गरेका छैनन्। अनि म्यामसँग we have always shared a good rapport है। एन्ड we wish ma'am कि तपाईँको सदैव सुस्वस्थ तपाईँ रहिरहोस् भनेर हामी कामना गर्दछौँ है। यसको साथसाथमा since you are starting the new chapter है इन your life है, एन्ड हामी एन्टायर स्कुलको तर्फबाट है अनि the people that respected people that Present out here है, those are present out here, उहाँहरूको बिहाफबाट पनि म्यामलाई हामी बेस्ट विसेस भन्न चाहन्छौँ उहाँको फ्युचर इन्डेभरको लागि। And along with that ma'am, हामीले अहिले फर्मली त we will be organizing the program in the coming days है। आज चाहिँ इन्फर्मल वेमा है तपाईँहरूलाई just to bid you farewell है, सानो हामीले अरू त केही पनि अचानक थियो त we couldn't organize much है। हामीले तपाईँको लागि यसो गार्ल्यान्डिङको लागि चाहिँ अलिकति thank you भन्नु पनि हो हाम्रो तर्फबाट है, and we are going to miss you भन्ने पनि कुरो हो। त्यो कुरो चाहिँ अहिले हामी गर्न चाहन्छौँ। सो म्यामलाई हामी यहाँ निम्ताउँदछौँ है। And I would like to request all our people family.
नेत्र सर पल्लोपट्टिबाट आउनु नि, पछाडिबाट आउनु तल। मेरो पनि खिचिदिनु ल।
प्रयास सरलाई बोलाइदिनु न। खिचिन्छ, हो त्यहाँ खिचिन्छ।
त्यो ट्याक्कै पारिदिनु त फोटो।
तपाईँको भएको सक्नुभएको ल खिच्नुहोस् न, खिच्नुहोस् ल। म पनि जानु, म पनि
अँ।
आउनु नि यता। ओ सुभाष आइते खिच त।
Now we have come to the end of the program. So before concluding this program, I would like to say thank you. I would like to just give gratitude to the people who are present out here. Firstly, I would like to thank the head of our BAC, Dr. Roshan Pradhan, AD BAC Baigune, and his staff, Sir Naren, then Ma'am OT. Thank you so much for giving your presence, and your presence shows that you really care about our institution. And म्यामले अघि नै भन्नुहुँदै थियो है, बिएसीबाट आउनुहुने सर, हाम्रो एडी सर, बरको रुख, ठुलो बरको रुख झै भन्नुभयो। साँच्चै नै हाम्रो निम्ति त उहाँ छाउनी नै हुनुहुन्छ। We do hope that Baigune BAC entire time with us. And I would also like to thank our Panchayat ma'am for accepting our invitation and being the part of this informal program. And I would also like to thank one of the SMC members, Narayan Daju, for coming here and being a part of this program. Thank you so much, dear Pushpa ma'am, for being a great mentor. Thanks for being a great support and giving your cooperation to us. And whatever suggestions and advice that you have given today, we all are going to keep it in our mind and we will try to apply it in our teaching profession as well. And Ma'amले continuously she was telling us to cooperate each other. And definitely we are going to cooperate and work hand in hand to run this institution smoothly. Besides, I would also like to thank you, my dear colleagues. Without your support, we cannot work smoothly in an institution like this, where a lot of children are there, where a lot of heads are there who has got different kinds of notions and ideas. So, but then also coming from different background and coming from different places, we all are working unitedly in this institution. अनि म्यामलाई हामी भन्न चाहन्छौँ कि हामी सबैजना मिलेर नै काम गर्नेछौँ भनेर है। And we are going to lend our support to our in charges as well. And last but not least, thank you, dear children. यस्तो गर्नमा पनि चाहिँ एभ्री टाइम हामी त एटलिस्ट यहाँनिर अलिकति उयसमा हुन्छ है, तर नानीहरूले जहिले पनि त्यो माथिको च्यादरको तातोलाई पनि सहेर एभ्री टाइम यसरी इभेन्टहरू हुँदाखेरि you just stand there है, अनि you listen attentively and kudos for that. Thank you so much for being such a great audience. जहिले पनि तिमीहरूले यति साह्रो अहिले त झन् what I can C भन्दाखेरि नि हाम्रो नानीहरू त एकदमै डिसिप्लिन्ड लाग्छ होइन। So we do hope that in the coming days as well है, without the presence of HM होइन, तिमीहरूले फुल सपोर्ट आफ्नो टिचर्सलाई है, आफ्नो यहाँनिर अङ्कल एन्ड आन्टिजहरूलाई दिनेछौ भनेर होइन। तिमीहरूको कोअपरेसन बेगर त हामी एक्लैले मात्रै केही गर्नु सक्दैनौँ। सो तिमीहरूको पनि फुल कोअपरेसन चाहिएको छ, सपोर्ट चाहिएको छ, जुन चाहिँ हामी आशा राख्छौँ कि तिमीहरूले दिनेछौ भनेर। And lastly, ma'am, wish you all the best for your new life, because we know that एकदमै बिजी है वर्किङ एन्भाइरोमेन्टदेखिको होइन, प्रोफेसनदेखिको फेरि हट्के अर्को काम गर्नु पर्दाखेरि we all need best wishes, I guess, मलाई त्यस्तो लाग्छ है। सो we do hope कि तपाईँको लाइफ एकदमै राम्रो हुनेछ भनेर है। अनि अन टप अफ that, सबभन्दा इम्पोर्टेन्टली है, तपाईँको गुड हेल्थको लागि चाहिँ we do wish for that as well, ma'am, and all the best, ma'am, and we are going to miss you a lot. And thank you so much, everyone, for your loving presence. Thank you so much.